What's up guys, welcome back with another vlog. Hope you all guys are fine and I'm also fine. म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। सो आज पनि फेरि बाइकको बारेमा म कुरा गर्न जाँदैछु हैन। This
Control. Control.
क्या करूँ मैं इस बाइक का? फाल्दिम क्या हो लगेर भन्न हुन्थ्यो, तर फाल्दिनँ म।
अच्छा।
साला यो के भइहालेछ रे, यो के हो, के गरिहालेछ यसले? के हुन्छ यसलाई?
मलाई यो जिन्दगीले।
मादरचोद साला बिहान बिहान आएको होइन, रिम चाहिँ नभाङ्गियोस् त्यही भन्न चाहन्छु म। हुन त टायर गइसकेको थियो, यस्तो भइसकेको थियो, टायर फुट्यो। टायर कहाँबाट फुट्यो भन्ने कुरा हो कि, टायरै फुट्यो कि ट्युब पनि फुट्यो, टेन्सन बनाइगयो। फेरि टायर फुट्यो केटा हो, कहाँबाट फुट्यो भन्ने कुरा हो कि मैले हल्का उस्तो गरेको थिएँ होइन, छिस्सा आवाज पनि आएन कि, तर कहाँ टायर फुट्यो, ट्युब पनि फुट्यो होला। फेरि चुना लाउने भयो होइन, सरी, जहाँसम्म लाग्छ मलाई आज चुनावाला दिन good day but bad start भएको थियो, तर गुड डे नै हुन्छ जहाँसम्म मलाई लाग्छ। या रे क्या अझै त्यही हो केटा। अब आज चाहिँ बाइकको टायर गइसकेको छ मेरो होइन, सो यसलाई बनाउन जानुपर्ने हुन्छ। अब सोरुमसम्म म धकालेर जाऊँ कि चलाएर जाऊँ भइरहेको छ। सोरुममा अघि फोन गर्दाखेरि चाहिँ टायर निकालेर रिमसँग लिएर आइज भन्नुभएको थियो, तर म बाइकै लिएर जान्छु होइन, जसो तसो गरेर भए नि। यता बाहिरको वर्कसपमा म खोल्दिनँ, अस्ति नै चेत पाइसकेँ मैले बाहिरको वर्कसपमा खोलेर बाइकको होइन। यो थ्रटलको कुरामा होइन मैले उस भइसकेँ, दुःख पाइसकेँ। सो त्यसैले म जसो तसो हुन्छ आज चाहिँ बाइकमा सोरुम लिएर जान्छु। सोरुम स्याटरडे सन्डेमा एभ्री विक जस्तै भइरहेको कि बस्नु, यत्तिकै बस्नु नि सोरुम, बाइक बनाउनु सोरुम। ओ my God, dot किनेपछि यत्तिको दुःख त झेल्नै पर्यो। सो केटा आजको चाहिँ मेन पोइन्ट भनेको चाहिँ टायर ढुस भइसकेको छ। बिहान बिहान म संसार जित्न निस्केको थिएँ, हिँडेको थिएँ, तर टायर फुट्यो। के गर्नु, गाह्रो छ, यस्तै छ। सो केटाहरू मेरो लिटल अपग्रेड भनेको यो हो, देखिसक्नुभयो होला। अनि यहाँ कार्बोरेटर छ, अनि त्यही हो कार्बोरेटर चाहिँ पिस्टन नयाँ भयो, त्यही भएर चाहिँ सेट भएको छैन अझै नि। अहिले चाहिँ राम्रै फालिरहेछ, सेट भइ हल्का हुँदैछ, तर बेला बेलामा रेज हल्का हुर्र गरेर लिन्छ, त्यो चाहिँ अब बिस्तारै हुन्छ होला जहाँसम्म मलाई लाग्छ। अनि त्यही हो केटा, आजको विशेष काम भनेको चाहिँ यो हो, यो टायर। अनि त्यसपछि मेरो अब धेरै जस्तोले क्वालिटी नराम्रो आयो, क्वालिटी ढुस आयो, यताउता वाला कुरा भइरहेको थियो होइन। सो म त्यसलाई इम्प्रुभ गर्ने नै छु। सो अब छिटै नै आइफोन आउनेवाला छ होइन, जहाँसम्म लाग्छ मलाई। सो आइफोन आउँछ, अनि त्यसपछि मैले गोप्रो पनि लिने कुरा गरिरहेको छु, मोटो भ्लग ट्याङ्की ट्याङ हान्छु। अनि गोप्रो चाहिँ अब मैले गोप्रो लिनेको भनिरहेको छु होइन। अनि मैले एउटा के सोचिरहेको छु भन्दा चाहिँ केटा आज होइन, अब मैले सोच्न चाहिँ पहिलेबाट सोचेको, तर त्यो अलि उस नमिलेर, सिक्वेन्स नमिलेर चाहिँ मैले गरिरहेको थिएन। मैले चाहिँ अब daily vlog, 30 days challenge vlog, regular 30 days challenge content हाल्ने, जे पाउँछ त्यही ड्याङ्की ड्याङ हाल्ने सोचिरहेको थिएँ होइन। ट्याक्क लाएर अनि त्यति बेला डिभाइस पनि जुगाड भइसक्यो, जुगाड पनि आउनुवाला छ। उइ मेरो रिम बाङ्ग्यो क्या यहाँको, ए छैन, के हो होइन। सो डिभाइस चाहिँ कहाँबाट आउला, के गरौँला, म सबै कुरा डिभाइस आइसिन नै भन्छु तपाईँहरूलाई, अहिले नै रिभिल नहालौँ त्यो कुराहरू। सो त्यही हो। अब चाहिँ जसले पनि डिभाइस दिन लाग्नु भएको छ, मलाई डिभाइस दिनुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अहिले नै नाम नभनौँ होला त्यो मान्छेको होइन। I'm really appreciate to त्यही अहिले नभनौँ कसले दिनु लागेको भनेर। So I'm really appreciate from my bottom of heart. यति धेरै माया गरिदिने मान्छेहरू हुनुहुन्छ, त्यही भएर म भ्लग कन्टिन्यू गरिरहेको छु, म भ्लग दिने कोसिस गरिरहेको छु। अनि आइफोन आइसकेपछि चाहिँ म 30 डेज च्यालेन्ज पनि गर्ने नै छु होइन। केटा ड्याङ्की ड्याङ रेगुलर बेसिसमा भ्लग जे आउँछ त्यही दिउँसभरिको खिच्दै ड्याङ्की ड्याङ बेलुका 6-7 बजे, 7 बजे, बेलुका 7 बजे चाहिँ भ्लग अपलोड भइसक्छ होइन। दिउँसभरि के के गर्छु त्यो हेर्नु नै होला। Let's see, let's do this challenge भन्नु च्यालेन्ज होइन। सो माया देखाइदिउँ सबैजनाले। अनि त्यसपछि आजको मेन कुरा भने यो टायर बनाउनु जानु छ मलाई। अनि त्यसपछि अब गोप्रो पनि किन्ने उसमा छु म तर्खरमा। अनि घरमा कुरा गरिरहेको छु गोप्रोको लागि नै। अनि त्यसपछि मोटो भ्लगको लागि नि सजिलो हुने भयो नि त। अनि जति बेला पनि फोन ठडाइराख्नु परेन। अनि त्यसपछि गोप्रोले ट्याक्क खिचेपछि हिँडेको नि खिच्न पाइयो, के के हुन्छ के हुँदैन भनेर होइन। सो त्यही हो केटा, आजको अपडेट भनेको चाहिँ त्यति नै हो। 30 डेज च्यालेन्ज गर्नेछु म। अनि त्यसपछि यो टायर बनाउने छु आज म। त्यही केटा, अरू त केही छैन यार। डर्ट बाइक यस्तै हो, अरू के भए, अरू त केही पनि भएन। अरू त अल गुड, अरू त अल गुड छ। सो त्यही हो। अनि मैले चाहिँ अब यो मिरर हुन्छ नि, यो मिरर नि सानो खालको यहाँ फोल्डिङवाला मिरर हाल्ने सोचिरहेको छु। त्यो पनि बाबासँग कुरा भइरहेको छ। बाबाले चाहिँ यो मिरर भन्दा नि त्यही फोल्डिङवाला, पहिलाको फोल्डिङवाला नै मन पराउनु भएको थियो, तर त्योवाला ठुलोवाला फोल्डिङ चाहिँ हाल्दिनँ म, सानोवाला फोल्डिङ हाल्छु। त्यही केटा हो। अब अहिले पछि दिउँसो के भन्छ अरे, दिउँसो नि के भन्ने 1 बज्न लागिसक्यो होइन। सो त्यो अहिले पछि सोरुम जाने बेलामा भेट्नुपर्छ। अहिलेलाई चाहिँ यति नै, म यति अपडेट दिन आएको। अहिले पछि भेटौँ है त सोरुम जाने बेलामा। चाउ। यहाँ चाहिँ हाउस अफ डर्ट नेपालको टी सर्ट लगाइरहेको छु मैले। फिस केटा हो। ल अहिले पछि भेट्नुपर्ने हुन्छ। ल केटा हो, अब चाहिँ हामी जानु लागेको होइन चट्ट पारमा। अब त्यही हो, डाइरेक्ट सोरुममा गएर त भेट्ने होला नि है। खै अँ थोपा आएछ। अब डाइरेक्ट सोरुममा गएर त भेट्ने होला नि है। त्यही केटा, यस्तो छ हालत, कसरी पो लानु गाह्रो। ल अहिले पछि सोरुममा गएर भेटौँ ल। ल केटा हो, म चाहिँ सोरुम आइपुगेँ बल्ल र तल्ल, आधी घन्टा लगाएर। के गर्नु, यस्तै छ हाम्रो पारा। बाइक खोल्छु अब आफैले पफ तान्दै। ल केटा हो, मेरो यहाँ बाइक खोल्ने कार्यक्रम हुँदैछ। पाण्डे दाइ आइपुग्नु भयो टाइममा ठ्याक्क। अब हाम्रो यहाँ टायर फेर्ने कार्यक्रम हुँदैछ। अब टायर फेरेपछि अहिले पछि भेटौँ न, सबै कुरा फेरिसिन है त। ल केटा, अब हाम्रो टायर फेरिसकेको छ, अब यहाँ निकालिसकेको, अब फेर्ने बाँकी छ होइन। मेरो नयाँ टायर आइसकेको छ होइन। हात चाहिँ यस्तो कालो भयो, आफूले लिनु गएको। यहाँ फिट हान्नुपर्छ, अनि त्यसपछि भेट्नुपर्छ च्याट्ट लगाएर है। सेक्सी देखायो त नयाँ टायर त, अनि मारेको छ त होइन ओम दाइ? हो भन्नु नि यार। ल ल अब चाहिँ ओम दाइले टायर फिट हान्दै हुनुहुन्छ। अब त्यही हो, टायर फिट हानेपछि चाहिँ ट्याक्क भेट्नुपर्ने हुन्छ चट्ट लाएर। यस्तै छ हालत गाह्रो। अब फाइनल्ली नयाँ फुट रेस्ट पनि आइसकेको छ दादाको चट्टपारामा। के हार्नु, यस्ती जमानाको कतिदेखि टिकिरहेको थियो यो, फाइनली ओभर, यसको खेल खत्तम। यहाँ हुँदैछ, यहाँ ओम दाइले फिट हान्दै हुनुहुन्छ होइन। होइन ओम दाइ, ट्याक्क लाएर अब यहाँ यसरी ट्याप्प ठिक्क हुन्छ अनि ठ्याक्क हाल्दाखेरि अनि अब त नि कति अब जान्न जान्न अब कति वर्षसम्म टिक्ने भयो अब यो लाइफ टाइम। ट्याक्क पिन पनि त्यसरी ख्यास्स हान्ने अनि हिरो, त्यसपछि त मक्खन होइन दाइ? के चाहियो यति, के चाहियो अब हामीलाई? ल अहिले पछि भेटौँ ल।
भेट्दिने।
ल केटा, अब चाहिँ मेरो बाइक चाहिँ बनेर फाइन सेट भइसकेको छ, फाइन होइन। अब म चल्दिनु लागेको छ क्लासतिर। पाण्डे दाइ खाजा खाँदै हुनुहुन्छ, हामीले चाहिँ खाइसक्यो, उनी काम गर्दै हुनुहुन्छ। ल त्यही केटा हो, अहिले पछि भेटौँला। अब बनायो भने नभए त म सिधै इन्डिङ हानिदिन्छु भ्लगको। आजको चाहिँ त्यही कन्टेन्ट यही भयो के अरे होइन। त्यही भएर 30 डेज च्यालेन्जवाला। अनि त्यसपछि टायर बनाइयो, नयाँ टायर नै हालिसकेको छ होइन नि, नयाँ टायर हालिसकेको छ। त्यही केटा ल अहिले पछि भेट्दै गरौँला, बनायो भने नभए सिधै इन्डिङ गरिदिने हो त्यो भ्लग। त्यही गाइस। केटा, at the moment of the day होइन, आज चाहिँ के गर्यो भन्दा नयाँ टायर फेऱ्यो, उयो आफै सर्तिर नयाँ टायर फेऱ्यो। अनि त्यसपछि त्यही च्यालेन्जको बारेमा कुरा भयो। सो भ्लग चाहिँ आजलाई यति नै। अब गएर च्याट एडिट गरेर म हालिहाल्छु होइन। ल त्यही हो, अब चाहिँ 30 डे च्यालेन्ज चाहिँ सन्डेबाट सुरु गर्छु होला, I think so. त्यही हो, आजको लागि चाहिँ यति नै। Hope you guys love it, like it. अनि यति भन्दै we will meet on another vlog. Until next time, peace केटा हो, bye bye, see you in another vlog.